नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि तपाईहरुलाई एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ विशेष गरी नेपालबाट चाहिँ रोमानियामा वर्किङ भिजामा आउने साथीहरूको लागि चाहिँ एउटा इन्फर्मेटिभ टाइपको एउटा भिडियो लिएर आएको छु, जसमा चाहिँ नेपालदेखि रोमानियासम्म आइपुग्दासम्म एकदमै एक्सपिरियन्स फिल गरेर आइपुग्नु भएको साथीहरू हुनुहुन्छ हैन। उहाँहरूसँग चाहिँ एउटा एक्सपिरियन्स तपाईहरुमा सामु सेयर गर्दैछु। नेपालबाट रोमानिया आउनको लागि प्रोसेसिङ टाइम के कति लाग्छ, जो अब हामी सुरु सुरुमा आउँदाखेरि चाहिँ हाम्रो प्रोसेसिङ टाइम भनेको चाहिँ 6 मन्थदेखि 8-9 मन्थसम्म लाग्ने हुन्थ्यो भने अहिलेको टाइममा के कस्तो छ, जो हामी सुरुमा आउँदाखेरि चाहिँ एमबिसी फेस गर्नु पर्थेन भनौँ न, अहिले चाहिँ एमबिसी फेस गर्नुपर्ने हुन्छ, त्यो कुराहरू के कस्तो हुन्छ यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेवालामा छौँ। उहाँहरू आउनु भएको भर्खर 1 महिना भइसकेको छ अनि उहाँहरूलाई चाहिँ के कस्तो भइरहेको छ हामी त्यो विषयमा चाहिँ डिस्कस गर्दैछौँ। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद धन्यवाद। ल, अब हामी यहाँको त एक महिना जति भइसक्यो। अब चाहिँ रोमानिया अब हाफ सेन्जेन भएको कारणले चाहिँ अहिले चाहिँ एकदमै लोड छ, प्रेसर छ फाइलहरूमा पनि। इन्डिया दिल्ली एम्बेसीमा अब एपोइन्टमेन्ट पाएको छैन राम्रोसँग होइन। अब चाहिँ अब यही जनवरीबाट फुल सेन्जेन हुने भन्नु छ, त्यसपछि त झनै गाह्रो हुने हुन्छ अब यहाँ आउनलाई पनि, क्रोसिया जस्तै हुने हो लास्टमा यो। त्यही भएर चाहिँ अब रोमानिया आउनेलाई चाहिँ के भन्ने, के गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ लोड धेरै छ, पैसाहरू पनि दलेहरूले अब लगभग लगभग 11-12 लाखै लिन थालिसकेछन्। अब त्यसको लागि चाहिँ अब यहाँ आएर पनि स्यालेरी हुन्छ, स्यालेरी नहुने होइन, राम्रै स्यालेरी हुन्छ, तर चाहिँ प्रोसेसिङ टाइमहरू एकदमै धेरै छ, एकदमै वेट गर्नुपर्ने हुन्छ, पेसेन्टसँग काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको कारण चाहिँ अब हजुरले आज एप्लाई गर्नुभयो भने लगभग एक वर्ष 12-13 महिना जो लाग्न जान्छ, यो पुग्छ। अब त्यही भन्न चाहन्छु म अब आउने साथीहरूलाई, साथीभाइहरूलाई।
तपाईँको चाहिँ प्रोसेस गरेको टाइमबाट चाहिँ अफर लेटर चाहिँ कति महिनामा आएको थियो?
प्रोसेस गरेको जस्तै आज एजेन्टले मेरो फाइल मेडिकल सेडिकल गरेर हाल्दैछ, अफर लेटर चाहिँ मेरो त्यही 2 महिना लागेको थियो आउनलाई, लगभग 2 महिना।
छिटै आएको भनौँ न, त्यो त अलिक छिटै रहेछ।
छिटै।
तपाईँको अफर लेटरमा चाहिँ तपाईँहरूले चाहिँ मेन्सन गर्दाखेरि स्यालेरी सबै त्यहाँ मेन्सन भएको हुन्छ नि होइन?
हजुर हजुर, पुरै मेन्सन भएको हुन्छ। प्लस त्यसमा चाहिँ अब ओभर टाइमहरूको पनि छुट्टै हुन्छ, त्यसमा ग्यास बिलहरू, इलेक्ट्रिसिटी बिलहरू सबै त्यसैमा मेन्सन गरेको हुन्छ, त्यसमा सब लेखेको हुन्छ। त्यहाँ बुझेर आफूले बुझेर चाहिँ साइन गर्नुपर्ने हुन्छ अफर लेटरमा।
नयाँ आउने न्यू कमरहरूले चाहिँ त्यति कुरा चाहिँ नोटिस गर्नु पऱ्यो यो अफर लेटरमा चाहिँ होइन त?
एकदम एकदम हो।
त्यसपछि तपाईँको वर्क पर्मिट आउनलाई चाहिँ अफर लेटर आइसकेपछि कति टाइम वेट गर्नुपर्ने हुन्छ अहिलेको टाइममा?
अफर लेटर आइसकेपछि वर्क पर्मिट कसै कसैको 6 महिना पनि लाग्छ, तर हाम्रो चाहिँ राम्रो ओभरसिज भएकोले चाहिँ हामी मेरो चाहिँ त्यही 3 महिना जति लाग्यो भनौँ न, लगभग 3 महिनामा वर्क पर्मिट आएको थियो।
राम्रै टाइममा हो, ठिकै छ नि त।
राम्रै एकदम।
त्यसपछि तपाईँको वर्क पर्मिट आइसकेपछि अहिले त अब फुल सेन्जेन त भएको छैन, अब यो 25बाट हुने कुरा छ, त्यो भयो भने सबैलाई फाइदाको कुरा पनि हुन्छ। अहिले हाफ सेन्जेन भए लगतै अब तपाईँको अपोइन्टमेन्ट डेट पनि लेख्नुपर्ने रहेछ तपाईँको एम्बेसी फेसको लागि।
हो एकदम।
त्यसको लागि चाहिँ तपाईँले कति टाइम वेट गर्नुभयो वर्क पर्मिट पछि?
एम्बेसी डेट फेस गर्नको लागि अब त्यो एपोइन्टमेन्ट हो, एपोइन्टमेन्ट डेट चाहिँ मेरो 3 महिना लागेको थियो, एकदमै धेरै भएको कारणले। लगभग 3 महिनापछि बल्ल मेरो डेट आएको थियो। सेप्टेम्बरमा जस्तै वर्क पर्मिट आएको थियो भने, ए वर्क पर्मिट सरी जुलाईमा हो कि कहिले आएको थियो मेरो वर्क पर्मिट, के वर्क पर्मिट, त्यसपछि चाहिँ त्यसको 2-3 महिनापछि बल्ल आएको थियो एपोइन्टमेन्ट।
तपाईँको यसमा चाहिँ मैले तपाईँलाई अलिकति कुरा जोड्न चाहेँ। इन्टरभ्यूमा चाहिँ तपाईँलाई हुन्छ नि कतिको प्रेसर छ, के के कस्तो क्वेसनहरू चाहिँ सोध्ने गर्छ त्यहाँ?
इन्टरभ्यूमा चाहिँ अब एज अनुसार हुन्छ, मेरो एज चाहिँ जम्मा म 22 वर्षको कारणले चाहिँ मलाई चाहिँ लगभग 25 मिनटै राख्यो कि त्यो इन्टरभ्यूमा। 25 मिनट राखेको कारणले एकदमै धेरै क्वेसन सोध्यो मलाई, किन जाँदैछस्, के कारणले जाँदैछस्, किन रोमानिया चुज गरिस् होइन, अनि एजुकेसन कति हो, कुन कम्पनी हो, नाम साम सबै सोधेर कमसेकम पनि 25 मिनट जति मलाई सोध्यो, 17-18वटा क्वेसन त्यसले सोध्यो। ल र मसँगै एउटा मेरो दाई पनि हुनुहुन्थ्यो, दाईलाई पनि सोध्यो सोध्न त, तर दाईको रिजेक्ट भयो फेरि।
एकदमै त्यो आफ्नो कन्फिडेन्स अनुसार भन्नुपर्छ नि त त्यहाँ क्वेसनहरू पनि हो, त्यो कन्फिडेन्स चाहिँ एकदमै हुनुपर्छ।
आहा आहा आहा
इङ्ग्लिस सोध्छ कसै कसैले, फेरि हात पनि हेर्दो रहेछ काम गर्छ कि नै भनेर, यहाँ छाला आउँदो रहेछ कसै कसैको काम गरेकोलाई हो, त्यो चाहिँ एकदमै तिनीहरूले नोटिस गरिरहेको हुन्छ।
आहा आहा
अनि त्यो एम्बेसीभित्र पनि एकदमै राम्रो तरिकाले बस्नुपर्छ, खुट्टा यस्तो यस्तो गर्न भएन, एकदमै पेसेन्टली भला आदमी जस्तो बसेर चाहिँ त्यो इन्टरभ्यू दिनुपर्ने हुन्छ।
आहा। Okay okay. तपाईँले भनेपछि इन्टरभ्यूमा चाहिँ तपाईँको यो ल्याङ्ग्वेज इङ्ग्लिस चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
इङ्ग्लिस त एकदमै इम्पोर्टेन्ट छ। रोमानियामा इङ्ग्लिस नबोले नि इन्टरभ्यू फेस गर्न चाहिँ एकदमै इङ्ग्लिस त चाहिन्छ। अब मेरो पनि अब इङ्ग्लिस त त्यस्तै राम्रै थियो भनौँ न, आइएल्स दिएको मान्छे हो म पनि, राम्रै थियो। इङ्ग्लिस त चाहिन्छ, लगभग बेसिक त चाहिन्छ इन्टरभ्यू दिनलाई एकदम।
तपाईँलाई मैले ल्याङ्ग्वेजको कुरा गर्दाखेरि यसमा एउटा सानो कुरा आउट जोड्न चाहेँ। रोमानियामा चाहिँ कस्तो फिल भइरहेछ, इङ्ग्लिस कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँलाई?
इङ्ग्लिस रोमानियनहरूले इङ्ग्लिस बुझ्छन्, बोल्छन्, तर त्यति साह्रो इङ्ग्लिस छैन, यहीँको भाषा सिक्नुपर्ने हुन्छ यहाँ आएपछि। युरोप भनेपछि अब इङ्ग्लिस त्यति धेरै हुँदैन के, आफ्नै आफ्नै भाषालाई यिनीहरूले धेरै बल दिइरहेको हुन्छ, के अरे आफ्नै भाषालाई यिनीहरूले इम्पोर्टेन्स दिइरहेको हुन्छ। त्यही पनि इङ्ग्लिस बोल्ने ठाउँमा त इङ्ग्लिसहरू बुझिरहेको हुन्छ यिनीहरूले, हल्का फुल्का English, hello how are you, ticket सिकट किन्नलाई यताउति पैसा सैसा पठाउनलाई इङ्ग्लिस चाहिन्छ बेसिक।
ओके। अनि तपाईँको यो एमबिसी फेस गर्न जाँदाखेरि तपाईँको काउन्टर अनुसार चाहिँ रिजल्ट पब्लिस गर्छ भन्छन्। मैले कति कुराहरू पनि भ्लगहरूमा पनि सुनेको थिएँ यो कुराहरू, अनि एक्सपिरियन्स गरेर आउनुभएको मान्छेहरूले नै यो कुराहरू गर्नुभएको थियो।
हो, एकदम
यो कुरा कतिको सत्य हो?
एकदमै सत्य छ यो कुरा। अब मेरो दाइ, आफ्नै दाइ काउन्टर नम्बर 1मा परेको थियो होइन, म चाहिँ काउन्टर नम्बर 3मा परेको थिएँ।
अँ अँ
1मा लगभग 100%मा चाहिँ 40% जतिलाई फालिदिँदो रहेछ क्या।
अँ
काउन्टर नम्बर 1मा चाहिँ के हुन्छ भन्दाखेरि त्यो बुढोहरू हुन्छ नि हल्का नसुन्नेवाला इमिग्रेसन अफिसरहरू, तिनीहरूलाई हल्का लाउड बोल्न पर्दो रहेछ कि स्पिकरमा, तिनीहरूले सुन्दैन राम्रोसँग।
अँ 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 अँ
म काउन्टर नम्बर 3मा परेको थिएँ, त्यहाँ चाहिँ हामी जस्तै यङ्स्टर थियो होइन, तिनीहरूले बुझ्छ कि इङ्ग्लिस पनि सर भन्ने भएर बुझ्छ, तर बुढोहरूले चाहिँ स्लोली भन्नुपर्छ।
अँ
त्यहाँ हेर्नुपर्छ मान्छे को बसिरहेको छ। काउन्टर नम्बर 1 र काउन्टर नम्बर 5मा चाहिँ एकदमै भिसा रिजेक्टहरू गरिदिइरहेको हुन्छ। त्यही भएर चाहिँ त्यहाँ हल्का लाउडली बोल्ने, पहिला आनन्दले सुन्ने के बोलिरहेको छ तिनीहरूले, त्यसपछि बल्ल जवाब दिने। हतपत त्यो जवाब दिन पर्दैन कि त्यहाँ, आनन्दले सुनेर बुझेन भने फेरि पाडन भनेपछि तिनीहरूले बोलिदिइहाल्छ नि त क्वेसनहरू त।
अँ अँ त्यो पनि
तर त्यो एकदमै सत्य हो फेरि यो काउन्टर नम्बर एकदम एकदमै।
सत्य कुरा हो। ल ठिक छ, त्यसो भए तपाईँलाई अर्को क्वेसन जोड्न चाहेँ। अब तपाईँले एमबिसी फेस गरेर जब तपाईँ जानुभयो त्यसपछि चाहिँ तपाईँले भिजाको टाइम चाहिँ कति समय कुर्नुपर्छ? किनकि हाम्रो टाइममा चाहिँ हाम्रो टाइममा होइन कि यो सेन्जेन हुनुभन्दा अगाडिसम्म चाहिँ 1 विक एक हप्तासम्मको टाइम हुन्थ्यो भने अहिले चाहिँ के कति कुर्नुपर्ने हुन्छ अहिले रिसेन्टली चाहिँ?
अब चाहिँ यो एपोइन्टमेन्ट दिएपछि चाहिँ लगभग 1 महिना 15-20 दिन त लाग्छ नि अब त्यो रिजल्ट आउनलाई, भिसा आउनलाई। त्यसपछि 1 महिना 15 दिनपछि भिसा आउँछ। भिसा आएपछि चाहिँ हजुरको अब त्यो कुन ओभरसिज छ, कुन कन्सल्टेन्सीबाट हजुर आउनुभएको छ, उनीहरूले नै ग्रुपमा टिकट बनाउने हो। ग्रुपमा टिकट बनाएपछि चाहिँ सबैले एउटा ग्रुपमा 10 जना 12 जनाको एकैचोटि टिकट बनाएर चाहिँ पठाउने हुन्, तिनीहरूले त्यसरी चाहिँ पठाउने गर्छ।
जो तपाईँको भिजा एप्रुभ भएर आउने टाइम चाहिँ तपाईँले एक्चुअल कति कति कुर्न भयो ठ्याक्क?
एक्चुअल कुर्न पर्दा चाहिँ एप्रोक्स त्यही 1 महिना 10 दिन जति।
लगभग 1 महिना 10 दिन भनेको त अलि टाइम अलि चेन्ज नै भएको रहेछ पहिलाभन्दा त होइन?
चेन्ज एकदम।
ठिक छ। तपाईँ लास्टमा तपाईँको सबै प्रोसेसिङ भइसकेपछि चाहिँ तपाईँले चाहिँ एउटा मेन पावर मार्फत आउनु भएपछि मेन पावरमा चाहिँ तपाईँले कति पैसा तिर्नु भएको थियो?
मेन पावरमा अब हामीले कति तिर्यो भन्दाखेरि पनि अरू अरूलाई पनि 8-9 लाख लिइरहेको थियो, हामीलाई चाहिँ हामी बुटोलबाट गरे हो, त्यस कारणले चाहिँ हामीलाई 7 लाखमा पुरै भनौँ न पुरै प्रोसेस जति भए भ्याइसक्यो। 7 लाखमा टिकट सिकट गरेर त्यही 7-8 त भेटिसक्छ यताउति सपिङ गर्दा गर्दा, त्यही हो 8 त एभरेजै हो अहिले। अब चाहिँ बढ्नेवाला छ, अब त्यही अब सोच विचार गर्नु होला अब आउने साथीभाइहरूले।
अहिले त 9-10 लाख भन्ने पनि सुन्नमा आएको छ नि त। यो कुराहरू चाहिँ कतिको हल्ला मात्रै हो कि यो भइरहेको पनि छ नेपालमा?
एकदम भइरहेको छ। अब यो हाफ सेन्जेन हुने बित्तिकै अब दलेहरूले 10 लाख त नर्मली चार्जै गरिरहेको थियो। अब चाहिँ फुल सेन्जेन भएपछि त अब त्यो सिधै त्यही क्रोसिया जस्तै हुनेवाला हो रोमानिया पनि। अब 11-12 लाख त नर्मली अब भेट्छ, अब त्यो एभरेजै हो अब त्यो भनौँ न एजेन्टहरूलाई।
ओके, साथीहरू होइन, यो के अरे कति लगानीमा आउने भन्ने कुराहरू पनि उहाँहरू 7 लाखसम्म आउनु भएको रहेछ। त्यो हुँदाखेरि तपाईँहरूले पनि त्योभन्दा बढी पैसा चाहिँ तिरेर नआउनु होला। अनि तपाईँ 7 लाख तिरेर आइसक्नु भएको छ होइन, अनि यहाँको स्यालेरी यताउता गर्दाखेरि तपाईँले सोचेको अनुसार 7 लाख तिरेर आउँदाखेरि ठिक छ त?
7 लाख तिरेर आउन त ठिक छ। यो हामी आएको युरोप आउनको कारण भनेको मेन करियर हो, आफ्नो फ्युचर बनाउनलाई आउने हो जो पनि। नत्र 7 लाख होइन 1 लाख तिरेर दुबई गएर 70-60 हजार कमाउनु त्यहाँ पनि ठिक छ, 2 महिनामा हजुरको सबै लगानीहरू निस्किन्छ। तर अब आफ्नो करियर फ्युचरलाई सोच्ने हो भने युरोपमा अब 7-8 लाख तिरेर आए यस्तो भयो उस्तो भयो भनेर केही फाइदै छैन कि। करियर छ, मेन फोकस करियरमा छ भने त्यो 7-8 लाख केही पनि होइन कि पछिको लागि,
ओके ओके, मैले भन्न खोजेको चाहिँ जस लगानी यति गरेर आउँदाखेरि चाहिँ ठिकै छ भन्ने कुरा हो।
ठिकै छ। अब
लास्टमा तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ। तपाईँ अब रोमानियामा जो न्यु कमरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको एउटा मिठो म्यासेज चाहिँ के हो त?
मिठो म्यासेज न्यु कमर्स अब जो जो आउनुभएछ यहाँ अब 1 महिना 1 हप्ता भइसकेछ, हामीलाई पनि धेरै बाहिर केही थाहा छैन अब, तर रोमानिया एकदमै राम्रो छ बस्नलाई खानलाई। अब यहाँ काम गरे अनुसार पैसा त दिन्छ, तर सुरु सुरुमा हो त्यही हो पैसा हुँदैन। अब त्यो फुड कार्डमा पनि पैसाहरू धेरै आउँदैन। अब 15 दिनको पैसा राखिदिन्छ है, 1 महिना काम गरेर भ्याएपछि 15 दिनको राखिदिन्छ, अर्को मन्थबाट सबै ठिक हुँदै जान्छ। हतपत्त गरेर कतै पनि भाग्न भएन। अब यो कन्ट्री पनि फुल सेन्ज नै हुँदैछ, यसको फाइदाहरू उठाउन हामीले सकिन्छ। अनि त्यही भएर अब हतपत्त लाएर स्पेन दौडिने, पोर्चुगल दौडिने, कोही फेरि इटली दौडिने, त्यस्तो नगर्नु होला। राम्रोसँग बस्नुहोस् यहाँ 1-2 वर्ष बसेपछि बुझेपछि बल्ल एउटा युरोपियन कन्ट्री ताकेर हजुर कतै जानुहोस्, नर्वे जानुहोस्। अहिले भिजाहरू सबैले दिइरहेछ युरोपियन कन्ट्रीहरूले, त्यही भन्न चाहन्छु म। राम्रो छ रोमानिया पनि बस्नलाई, एकदम जाडो छ, तर एकदमै कपडा सपडा बोकेर आउनु होला जाडोमा चाहिँ, नत्र चाहिँ एकदमै ठिक छ। रोमानिया गुड कन्ट्री हो, यहाँको मान्छेहरू पनि एकदमै राम्रा छन्, एकदमै सहयोगी छन्, फ्रेन्डली छन्, हाँस्छन्। त्यति चाहिँ भन्न चाहन्छु म।
ओके ओके।
अब
अनि लास्ट क्वेसन, जो यहाँ रोमानिया आउन तयारी गर्दै हुनुहुन्छ उहाँहरूको चाहिँ जसको चाहिँ वर्क पर्मिट आइसक्यो उहाँहरूले चाहिँ अब एमबिसी फेस गर्न जानको लागि चाहिँ तयारी गर्नुपर्ने एउटा दुईवटा कुराहरू चाहिँ भनिदिनुहोस् न।
कुराहरू चाहिँ अब चाहिँ एम्बेसी भन्ने बित्तिकै अब त्यो एउटा फर्मल हो है। एम्बेसी भनेको एकदमै गभर्मेन्टबाट सेक्युर्ड त्यो एउटा एम्बेसी हो भनेपछि त्यहाँ अब त्यस्तो कपडा सपडा त्यो हुन्छ नि, स्टाइलिस कपडा सपडा त्यो चाहिँ लाएर नजानु होला। एकदमै फर्मल ड्रेसमा, जस्तै एउटा सर्ट लगाउनुहोस्, एउटा प्यान्ट लगाउनुहोस्, राम्रो जुत्ता लगाउनुहोस्। त्यो अब मैले कतिजनालाई हेरेँ त्यहाँ, अब त्यो च्यात्तिको सर्ट लाउने, प्रिन्टेड सर्ट लाउने, प्यान्ट त्यस्तो लाएर जाने, त्यस्तो गऱ्यो भने त्यो उनीहरूले वाच गरिरहेको हुन्छ क्यामेराबाट सबै। इन्टरभ्यू नदिँदासम्म पनि कसरी बसिरहेछ तिनीहरूले सबै त्यहाँभित्र हेरिरहेको हुन्छ कि। त्यही भएर फर्मलमा जाँदा चाहिँ एकदमै ठिक हुन्छ नयाँ नयाँ मान्छेहरूलाई। फर्मलमा जाने, टक्क बालसाल मिलाउने, बाल ठुलो छ भने बाँधेर जाने, केही छैन, काट्नै पर्छ भन्ने छैन। मेरो पनि ठुलै थियो, लामै थियो बाल, केही हुन्न, काटेर नजाने, ए के अरे बाँधेर जाने, दारी सारी मिलाएर जाने। त्यस्तो गर्दा चाहिँ तिनीहरूले पनि ग्रुम्ड हुन पऱ्यो क्या, राम्रोसँग ग्रुम हुने, एक अलि हेर्दाखेरि फर्मल, एट्र्याक्टिभ, दारी सारी मिलाएर एकदम एनर्जेटिक, डिसिप्लिन हुन पऱ्यो, जुत्ता टल्काएर जानु पऱ्यो।
अलि हेर्दाखेरि फर्मल, एट्र्याक्टिभ, अलिकति इनर्जेटिक यसो देखिन पर्यो।
अरूभन्दा तिनीहरूले जुत्तामा हेर्छन् धेरै जस्तो, जुत्ता चाहिँ एकदमै मेन हो। अनि त्यसपछि चाहिँ ग्रुम स्रुम गरेर गयो भने चाहिँ तिनीहरूले आफै भिजा लगाइदिन्छ क्या, त्यस्तो केही सोध्नै पर्दैन, एकदमै राम्रो बनेर जाने।
Okay okay, thank you so much तपाईँको इन्फर्मेसनको लागि होइन।
ल
मिठो समय, छोटो समय दिनुभयो तपाईँले, जे होस् खुसी लाग्यो तपाईँको समयको लागि।
एकदम एकदम मलाई पनि खुसी लाग्यो हजुरको च्यानलमा आएर यस्तो भन्न।
ओके, ठिक छ। ओके साथीहरू, तपाईँहरूले अब नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के कुराहरूमा प्रिपेयर गरेर चाहिँ तपाईँहरू आउनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सकेसम्म हामीले यो भिडियोमा समेट्ने कोसिस गरेका थियौँ होइन। I hope यो भिडियोलाई तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने आश लागेको छु होइन। त्यसैले तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला होइन, जसले गर्दा तपाईँहरूले मैले यस्तो इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छु, जसले गर्दा चाहिँ तपाईँहरूले सामु चाहिँ एकदमै सजिलै पुगोस् भन्न चाहन्छु म चाहिँ होइन। So have a good day, thank you so much for watching.
Jay Nepal.
Jay Nepal.